नमस्कार। सम्पूर्ण यो फेसबुक अडियो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो मुरीमुरी सम्झना छ। र आजको दिन जसले जन्मदिन मनाउनु भएको छ, जन्मदिनको मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। र यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सफलताको पनि कामना गर्न चाहन्छु। र बिरामी हुनुहुन्छ भने पनि बिरामीको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, हजुरहरू हेर्दै हुनुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि फलो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र माता सबिता आचार्यको युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु, किनकि धेरै आफूले जानेर देखेका कुराहरू तपाईँहरू सामु सुनाउनेछु। यो दिउँसोको समयमा हजुरहरूसँग एउटा सानो कुराकानी लिएर आएको छु। यो कुराकानी चाहिँ भगवद् गीता मैले पढ्दैछु हिजोदेखि। हजुरहरूले यो सुनेर मलाई कमेन्ट गर्न सक्नुहुनेछ होइन, लाइक सेयरहरू पनि गर्न सक्नुहुनेछ। सेयर गरिदिनु होला होइन, सुनेर यो भिडियो होइन भ्युज देखाउने, हजुरहरूले सुन्ने मात्रै हो। जहाँ हुनुहुन्छ सुनिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र जहाँ हुनुहुन्छ खुसी रहनुहोला। लकडाउनले गर्दाखेरि चार चौरास घुम्ने कर्म पनि बन्द गरिदिनु होला। तास जुवा घरैमा बसेर खेलेको देखिन्छ, वरपरका मान्छे बोलाएर, त्यो पनि बन्द गरिदिनु होला। तर खासै नडराउनु होला, डराउनु पर्ने अवस्था पनि भने बिल्कुल होइन। आफू सुरक्षित रहनु होला, त्यति मात्रै हो। डराएर चाहिँ झन् हृदयघात हुनसक्छ, डराउनु चाहिँ हुँदैन, सकारात्मक रहनु होला। त्यस्तो चाहिँ तपाईँको नेपालमा मान्छे मरिहाल्ने भन्ने चाहिँ देखिँदैन होइन। अब केही नहोस् एकदम यो प्रार्थना नै छ हाम्रो पनि। बिरामी पनि धेरै नदेखिउन्, यो पनि प्रार्थना नै छ। अब केही कुरा 100मा एक दुईजना त अब दिनमा यो लाखौँ करोडौँ मान्छेमा 100जना मान्छे त मरिरहेका होलान्, कसलाई के थाहा, त्यो समाचारै आउँदैन, मान्छेले बुझेकै छैनन्। अब अहिले चाहिँ कोरोना भनेको छ, ज्वरो आए पनि कोरोना भनेको छ, टाउको दुखे पनि कोरोना भनेको छ। त्यस कारणले गर्दाखेरि कोरोना कोरोना भनेर साह्रै तनाव पनि नलिनु होला ल। र जसले सुन्दै हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला। र पहिलोचोटि हेर्दै हुनुहुन्छ सबिता आचार्यको यो फेसबुकमा एड गर्नुहोला। एड गरेपछि तपाईँहरूले पनि आफ्नो भूत वर्तमान भन्दा पनि केही कुरा, भविष्यका केही कुरा, एक दुईवटा कुराहरू थाहा पाउनुहुनेछ। पुरै भन्न नपाए पनि केही कुराहरू त्यो बेलुका 9 बजे तपाईँहरूलाई सदैव टाइम दिँदैछु। तर हजारौँ लाखौँ मानिसहरूलाई त्यो असम्भव छ गर्न चाहिँ, तर अलि दिन एक एक दिन पालो पक्कै आउनेछ। र देशको स्थितिमा सङ्कट छ अहिले। कोरोना त एकातिर विश्व सङ्कटमा छ होइन। अब यहाँ चाहिँ भोकमरीहरू त त्यो अवश्य आउँछ, पहिले भविष्यवाणी गरिएको थियो। भोकमरीबाट बच्नको लागि तपाईँहरू सुरक्षित रहनुहोला। त्यसले गर्दाखेरि अब अहिले हाम्रो राजनीतिक सङ्कट बढिरहेको छ। यो राजनीतिक सङ्कट दिनानुदिन बढ्नेवाला छ। यसले हामीलाई शान्ति दिनेवाला छैन, यसले हामीहरूलाई अशान्त दिनेवाला छ, यसले हामीहरूलाई कष्ट दिनेवाला छ, यसले हामीहरूलाई आन्दोलन दिनेवाला छ। त्यस कारणले गर्दाखेरि यो घटनाबाट बच्नको लागि हामी जनताहरू नै अगाडि बढौँ, नत्र भने हुनेवाला केही पनि छैन। पहिला भविष्यवाणी गरिराख्दा सुन्ने होइन उडाउनेहरू धेरै थिए, आज सुन्नेहरू पनि केही होलान् मलाई लाग्छ, किनकि ती मलाई ब्लक गर्नेहरू, ती कुरा काट्नेहरू पनि एड गरिराखेका छन्, मसँग फोनमा कुराकानी गरेका छन्। तर मेरो 2-3 महिनादेखि मेरो मोबाइल अफ छ है, 9842217162 यो मोबाइल अफ छ, माइन्ड नगर्नु होला। म किनभने पढ्दै पनि छु। अर्को कुरा चाहिँ रेस्ट यत्तिका दर्जनौँ वर्ष त बोलिसकेँ नि, मेरो घाँटी दुखिसक्यो, टाउको दुखिसक्यो, जिउ पनि दुख्छ, ढाडको समस्या छ, बेल्ट लगाएर बोल्नुपर्छ। हजुरहरूसँग रोग भने बिल्कुल होइन, बसेरै काम गरेर हो। त्यसले गर्दाखेरि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। देशका नेताजीहरूले भ्रष्टाचार गर्दा पनि टुवा परेर हेरिराख्नुहुन्छ। अब नेता आऊ देश बचाऊ भन्नुहुन्छ, खोइ के गरेर, नेताले त अब गरिबमा पारिसके। त्यसले गर्दाखेरि हामी ऋणीमा छौँ, ऋण लागेको छ, यस्ता घटना छन्, विकृतिहरू मैलाइरहेको छ, अनि चाहिँ बलात्कारहरू बढेका बढै छन्, हत्याहरू बढेका बढै छन्। यस्ता घटनालाई रोकथाम गर्ने एउटा मात्रै साधन हुन्छ राज संस्था। म कुनै व्यक्तिवादी होइन, राज संस्थावादी पनि होइन, तर मैले बोलेका कुराहरू दर्जनौँ वर्ष भइसकेछ, 14 वर्ष हुन लाग्यो।
फर्किन्छ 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 भनेको कुरा 14 वर्षमा किन फर्किएन त, ढिलो भयो नि भन्ने होला। सबैको समय हुन्छ, समय पर्खिनु होला। राजा नफर्किएसँग मुलुक बन्दैन, 1 2 3 बन्दैन, बन्नेवाला पनि छैन, कसैले गर्नेवाला पनि छैन। अब नयाँ चलन नयाँ संस्कारबाट मात्रै देश उन्नतिको विकास हुनेछ, नत्र भने अरू कसैबाट बन्नेवाला छैन। अब आशा नगरौँ, मै नेता भए पनि मेरो आशा नगर्नुहोस्, कोहीबाट आशा नगर्नुहोस्। जनताबाट पनि जनताहरू बलात्कार र घटनामा छन् अनि कुसंस्कारमा लागेका छन्। जाँड रक्सी चुरोट बिँडी सुर्तीजन्य चिजहरू जबसम्म हट्दैन, यो विकृति विसङ्गतिहरू जबसम्म डिलिट हुँदैन तबसम्म मुलुक बन्नेवाला छैन। मुलुक के हुनेवाला छ त भन्नुहोला, राजा आउनेवाला छ, राजा आएपछि मात्रै बन्नेवाला छ। यसमा पनि युवरागी हिमानी शाहको हातबाट पछिल्लो क्रममा देश बन्नेवाला छ। हेर्दै जानुहोला, भइसकेपछि मात्रै बोल्नुहोला, आज चाहिँ नबोल्नुहोला, मलाई गाली गलौज पनि नगर्नुहोला। म कुनै पार्टीवादी होइन, मैले भनिसकेँ, म कुनै नेता पनि होइन, कुनै मैले पार्टीको पैसा खाए छैन। म फ्रीमा कुराकानी गर्दैछु तपाईँसँग, फ्रीमा देशको बाणी गर्दै थिएँ र गर्दैछु, देखेको कुरा भन्दैछु। आज जात जाति भन्न पाउने अधिकार छैन यहाँ। छेत्री भन्दा म किन के को छेत्री, म ब्राह्मण भन्छ। आज जातले जात ढाँट्या छ, किन त्यो जात जातिले ढाँटेर चाहिँ आफ्नो म ब्राह्मण भनेको छ कसैले? के ब्राह्मण चाहिँ ठुलो हो र? सबैभन्दा ठुलो ब्राह्मण हो र? ब्राह्मणले नै देश बिगारेका छन्। के हुन्छ ब्राह्मण ठुलो? हेर्नुहोस्, यो छेत्रीले बनाएको देश हो। त्यस कारणले गर्दाखेरि एउटा छेत्री सुरी हुन्छ भन्ने चलन पनि छ, ब्राह्मणले वेद पढ्ने भनेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने ब्राह्मणले देश बिगारिसके भनेर 2071 सालमा पनि भनेको थिएँ, धेरैले ताली बजाएका थिए। आज के गर्छन् कुन्नी थाहा छैन। बरु जनजाति राई लिम्बू मगर गुरुङ शेर्पा उहाँहरूको बोलीचाली सिस्टममा निकै फरक छ, निकै राम्रो छ। उहाँहरूलाई मैले सपोर्ट गरेको भने फेरि होइन है। त्यो बुद्धिस्टहरू आउनुहुन्छ मलाई भेट्न, मुस्लिमहरू आउनुहुन्छ, कस्तो धर्म छ, आफ्नो संस्कारलाई कस्तो विधि विधान मानेको छ। हाम्रो हिन्दू धर्मले त एक किसिमको विकृति लिएको छ। हेर्नुहोस् त, विसङ्गति, मार्ने काट्ने कुट्ने, अर्काको रिस गर्ने, डाहा गर्ने, कसले कहाँ के कमायो त्यसको चासो गर्ने, यो चासो गर्ने काम पनि बन्द गरिदिनुहोस्। तपाईँले जसको चासो गर्नुहुन्छ तपाईँ कहिले उँभो लाग्नुहुन्न। यो कुरालाई पनि मनमा लिनुहोस्। तपाईँले अर्काको रिस जबसम्म गर्नुहुन्छ, गरिराख्नुहुन्छ नि, तबसम्म तपाईँका छोराछोरी सन्तानमा कहिल्यै पनि उन्नति र प्रगति हुनेवाला छैन। के हुनेवाला छ भन्नुहोला, रिस रागले आफैलाई खानेवाला छ। त्यस कारणले गर्दा यो चिजलाई तपाईँले परिवर्तन जबसम्म गर्नुहुन्न केही पनि हुनेवाला छैन। मैले भविष्यवाणी गराइराख्दा पागल हो भन्नुहुन्थ्यो तपाईँले, कहाँ पागल भएको देख्नु भएको छ? पागलले कसैको भविष्यवाणी गर्छ र? कुन चाहिँ पागलले कहाँ भविष्यवाणी गरेको छ मलाई देखाउनुहोस् त कतै पनि। भविष्यवाणी गर्नलाई सजिलो छ र? माता बन्नलाई के बन्दा हुने हो र? बनिदिनुहोस् न त माता अनि पिता अनि ज्योतिषी बनिदिनुहोस् त ल, ज्योतिष बनिदिनुहोस् त। अहिले ज्योतिषी पनि बनाएका छन्, ज्योतिष पनि बनाएका छन्, माता त झन् कति छन् कति छन् होलान्। राम्रासँग ध्यान तपस्या गर्नेहरू पनि वालाहरू पनि, उहाँहरूलाई म राम्रै मान्छु। तर आफ्नो बुढाले दुःख दिएपछि, खान नपाउने अवस्था भएपछि, बुढासँग डिस्कस परेपछि, डिभोर्स भएपछि मात्रै माता बनेकाहरू पनि धेरै छन् है। त्यो पनि कपाल यति लामो कपाल जगटाहरू पुरै फिजाएर ढ्याङ्ग्रो ठोक्ने अनि समाजलाई तर्साउनेवालाहरू धेरै छन्। त्यसले गर्दा त्यस्ता तर्साउनेसँग बिल्कुल माता भनेर विश्वास नगर्नुहोला। जो कोही काम्दैछ त्यो त डिप्रेसन हो, डिप्रेसन रोगीलाई काम्ने रोग भन्छु मैले चाहिँ। अनि हो हो र भन्छन्, कामेर घरका कुरा एक दुईवटा भनिदिएपछि त 100वटामा भनिदिनुहोस् न, 15वटा मेरो पनि तपाईँहरूले मिलाउनुहुन्छ। माता हुन पर्दैन, तर भनेर के कति थियो, के के भनेको थियो, के के पुग्यो, पहिला पोहोर के भनेको थियो, यो वर्षभरि के पुग्यो, यो वर्ष के भनेको थियो, के भनेको छ, त्यसलाई पनि स्मरण गरिदिनु होला ल। र पहिलोचोटि हेर्दै हुनुहुन्छ यो लाइभ अडियो भने, सधैँ लाइभ भिडियो भन्थेँ, अहिले लाइभ अडियो भनेको छु। मलाई चाहिँ हजुरहरूले फलो गर्नुहोस् न ल, एड गर्नुहोस् न है। त्यस कारणले गर्दाखेरि एकजना सांसदको श्रीमतीले कल गर्दै हुनुहुन्छ, उहाँलाई बिचरा थाहा छैन होला, धन्यवाद। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जसले पनि हेर्दै हुनुहुन्छ सर्वसाधारण नै हुनुहुन्छ, प्राय मेरा भक्तहरू दुखीहरू नै हुनुहुन्छ, खाडी मुलुकमा हुनेहरू नै हुनुहुन्छ, देश विदेश विभिन्न ठाउँमा हुनेवाला नै हुनुहुन्छ। यहाँ किन जानुभएको विदेश हजुरहरू, मलाई केही भनिदिन सक्नुहुन्छ? पैसा कमाउन, धनी हुन, बजारमा घर बनाउन, सुख पाउन। तर हजुरहरू भन्नुहुन्छ त अनि धामी ज्योतिष माता पितालाई ठग ढङ्गी ठग्ने हो, यो लुट हो, झुट हो भन्नुहुन्छ त तपाईँहरू चाहिँ के त? त्यसले गर्दा सबैले आफ्नो आफ्नो जे गरेको छ त्यो भित्रबाट दिएको कुरा मान्छेले गरेको छ। र कसैको अलौकिक शक्ति छ, कोही पढेका छन्, कोही पढेर गुरु माता पिताहरू हुनुहुन्छ, कोही अलौकिक आएको होला। सबैलाई अलौकिक आउँदैन नि। अलौकिक भन्ने सबैजना बनिदिनुहोस् न त, हरेक क्षेत्रमा आउँछ नि, सबैको काम कर्म छ। त्यसले गर्दाखेरि यहाँ सबै कुराहरूलाई सम्मान गर्न जान्नुहोला भन्दै अब चाहिँ लागेँ है म कता भन्दाखेरि देशमा राजा आउने धेरैजनाले सुन्नुभएको छ। अब दर्जनौँ समय कुर्न पर्दैन हजुर, अब तपाईँहरूले नै लिएर आउनुहुन्छ। यिनै देशका नेताहरूले ल्याउँछन्, तर राजा ल्याउने पार्टीले भने राजा ल्याउने पक्कै होइन। जता पनि मल्खु भने म बिल्कुल होइन, जहाँ पनि ठिक्क पार्ने, मैले कहिल्यै जहाँ पनि ठिक्क पारेको छैन। मेरा अन्तर्वार्ता पुरा सुन्नुहोस् त माता सबिता आचार्य भनेर मैले कसलाई के बोलेको छु, कुन चाहिँलाई सपोर्ट गरेको छु र राजाको कुरा अलिकति गर्दाखेरि म हिन्दू धर्मको मान्छे हो त राजाको कुरा गरिहाल्छु नि हजुर, होइन र? पानी बिनाको माछा होइन र अहिले हामीलाई पानी, माछालाई पानी छैन भने माछा बाँच्न सक्छ? हिन्दू धर्म पनि त्यही नै हो, राजा बिनाको धर्म बिनाको राजा, राजा बिनाको धर्म। त्यसले गर्दाखेरि संस्कार सिस्टम विधिमा चल्नुपर्छ है। पहिला त ब्राह्मण छेत्रीका छोराले जाँड रक्सी खाँदैन थिए, कतै खाइहाल्यो भने कस्तो गाउँै गनाउँथ्यो। आज हरेकका घरमा वाइन बियरको बोतल छ, हरेकका घरमा जाँड रक्सी चुरोट छ। खै संस्कार सिक्नुभएको, खै तपाईँले विधि विधान, खै त तपाईँको। त्यसले गर्दाखेरि आफ्नो धर्म बचाउनुहोस् अनि तपाईँको घर परिवार बच्नेछ। तपाईँले घर परिवारलाई पनि वास्ता गर्नु भएन भने समाजलाई पनि वास्ता गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि परिवर्तन हुनको लागि, परिवर्तन गर्नको लागि संस्कार सिक्नु जरुरत छ। भविष्यवाणी हेराउने जरुरत होइन। अहिले संस्कार सिक्न पर्यो, संस्कार संस्कृतिको महत्त्व बुझ्न पर्यो। त्यसले गर्दाखेरि धेरैजनाले जता पनि ठिक्क पार्नेहरू धेरै हुनुहुन्छ। म चाहिँ जे छ त्यो भन्नेवाला हुँ। त्यसले गर्दाखेरि मैले गर्नेवाला, मैले भनेको कुराहरूलाई प्रयोगमा ल्याइदिनु होला र तपाईँहरूले मलाई घृणा गरिदिनुहुन्छ भने पनि ठिकै छ, केही छैन, गरिदिनुहोस्। मनपरी बोल्न चाहिँ पाउनुहुन्न है, बरु मन नपरे अनफलो गरिदिनु होला, मन परेमा फलो अथवा एड गरिदिनु होला। जसले हेर्दै हुनुहुन्छ सुनिदिनु होला। र मेरो भिडियो धेरैजनाले हेर्नुभएको रहेछ, धन्यवाद छ तपाईँलाई हेरिदिनु भएकोमा, तपाईँहरूले मलाई मानिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँलाई म यो गीताको अध्यायको यो भागवत गीताको अध्याय 1 को चाहिँ म सुनाउँदैछु। जस्तो हिजो अलिकति अर्को उस पढेँ भने अर्को कथामा जाँदैछु म फेरि। सञ्जय हिजो चाहिँ हजुरको धृतराष्ट्रले भनेको कुरा सुन्नुभयो, आज चाहिँ अब सञ्जयको उवाच भनेर सुन्नुहुनेछ है त। र मैले पनि जानी नजानी भनेको कुरालाई हजुरहरूले पनि फलो गरिदिनु होला, हजुरहरू पनि यस कुरालाई बिन्ती गर्नुहोला। पुरै मैले लाइभमा देखिरहेको छु, कोही पुरा छाती देखाउनु भएको छ, डान्स गर्नुभएको छ, कोही डरलाग्दा कुराहरू निकाल्नु भएको छ, कोही जाँड रक्सी बियर खाएकाहरू राख्नु भएको छ। त्यो होइन नि, संस्कारका कुरा भनिदिनुहोस् न, आफूले देखेको कुरा भनिदिनुहोस् न। किन समाजलाई घृणा बनाउनुहुन्छ, फोहोरी बनाउनुहुन्छ? दुष्कर्ममा लागेका व्यक्तिहरू झन् झन् बिग्रिन्छन्। त्यसले गर्दाखेरि सत्कर्ममा ल्याउने कर्म पनि अगाडि बढाउनु होला। जो जहाँ हुनुहुन्छ सिकेको कुरा बाहिर सेयर गर्नुहोला, यो भन्न चाहन्छु। र कथा सुन्नुहोला है त। हजुरलाई कथा सुनाउँदैछु, मैले जानी नजानी हजुरहरूलाई पनि सेयर गर्दैछु। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत। यसको अर्थ चाहिँ अब के छ भन्नुहुन्छ भने सञ्जयले चाहिँ भनेको यो कुरा भनेर बुझिन्छ होइन। कुरुक्षेत्रका चाहिँ युद्धभूमिमा सैनिकहरूको निरीक्षणको बारेमा छ होइन। त्यसले गर्दाखेरि हजुरहरूले यो अहिले मैले भनेको सञ्जयले भनेको कुरा चाहिँ दृष्ट्वा भनेको चाहिँ देखेर, दृष्ट्वा भनेको देखेर, हामीले पहिला पढेका थियौँ, अलिअलि याद होला हजुरलाई होइन। तु भनेको तर, पाण्डव अनिकम भनेको पाण्डवहरूका सेनालाई, पाण्डवहरूका चाहिँ सेनालाई व्यूढम भनेको सैन्य मोर्चा, त्यसले गर्दाखेरि दुर्योधन भनेको राजा दुर्योधनले, तदा भनेको त्यस समय, आचार्यम भनेको गुरुका, आचार्यम भनेको त मेरो थर गुरुका रहेछ, उपसंम्य भनेको नजिक पुगेर, राजा भनेको राजा भइहाल्नुभयो, वचनम भनेको वचन, अब्रवीत भनेको भने। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने यसको समग्रमा सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने भनिएको हो। यसको अर्थ पक्कै पनि बुझिसक्नुभयो होला। र यसको तात्पर्यमा पनि तपाईँलाई म सुनाउन चाहन्छु। तात्पर्य सुनेर कस्तो लाग्छ हजुरलाई सेयर पनि गरिदिनु होला। ल, मैले सेयर पनि गरेको देखिराखेको छु, सेयर गरिदिनु होला मेरो कुरा सुनेर माता सबिता आचार्यको तर्फबाट होइन। श्लोक 2, 3 को सुन्दै हुनुहुन्छ तपाईँले। र धृतराष्ट्र जन्मैदेखि अन्धा थिए। धृतराष्ट्र चाहिँ जन्मैदेखि अन्धा थिए अरे। र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित भए अरे। दुर्भाग्यले उनी अन्धा पनि थिए, तर उनी चाहिँ दुर्भाग्यले आध्यात्मिक दृष्टिबाट उनी वञ्चित भएका थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे अरे। उनले चाहिँ आफ्ना छोराहरू पनि अन्धा छन् धर्मको विषयमा भन्ने ठानेका रहेछन् र धृतराष्ट्रले। अनि उनी त्यसैले उनी आफ्ना छोराहरू कहिले पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मैदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावको विषयमा सन्देह थियो। युद्ध भूमिको स्थितिका बारेमा धृतराष्ट्रको प्रश्न गराइबाटै सञ्जयले चाहिँ उनको इच्छा बुझे रे। त्यसैले सञ्जय ती चाहिँ त निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्नको लागि तपाईँको गराइरहेका छैनन् भन्ने पनि विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे। उनका छोरा दुर्योधनले पहिल्यै पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरेर त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति द्रोणाचार्य कहाँ गए र दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति चाहिँ गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो र दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदमै उपयुक्त थिए। तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिज्ञ व्यवहारद्वारा पनि लुकाउन सकेनन्। हजुरहरूले बुझ्नुभयो होला। यो भनेको अहिले मैले भर्खर सुनाएको चाहिँ तपाईँलाई त्यो अध्याय फर्स्ट अध्यायको चाहिँ श्लोक 2 को सुनाएँ, अब 3 को सुन्नु होला। यो कुरो पनि बुझेर सेयरहरू गरिदिनु होला है प्लिज। हजुरहरूको सेयर गर्नुभयो भने केही कुराहरू आफूले पनि पढ्ने कोसिस ट्राई गर्नु होला। भागवत गीता पढ्दैछु म, जसले जे बुझ्नु भएको छ सेयर कमेन्ट लाइक गर्न सक्नुहुनेछ, कमेन्टहरू पनि गर्नुहोला। भविष्यवाणी बेलुका हुन्छ, अहिले हुँदैन, यसलाई पनि मध्यनजर राखिदिनु होला। र श्लोक 3 नम्बरको कथा सुन्दै हुनुहुन्छ होला। सेयर कमेन्ट कस्तो लाग्यो भनिदिनु होला। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। यो सबै कुरा क्लियर भन्न नसके पनि अलिअलि त बुझ्नुभयो होला नि, होइन? पश्य भनेको हेर्नुहोस्, एताम भनेको यो, पाण्डुपुत्राणाम भनेको पाण्डुका छोराहरूको, आचार्य भनेको हे गुरु, महतीम भनेको विशाल, चमुम भनेको शून्य शक्ति, व्यूढाम भनेको व्यवस्थित, द्रुपद पुत्रेण भनेको द्रुपदका छोराद्वारा, तव भनेको तपाईँको, शिष्येण भनेको शिष्यद्वारा, धीमता भनेको अति बुद्धिमान। अब यसको चाहिँ सबै अर्थ लाउँदाखेरि चाहिँ हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल शून्य शक्तिलाई एकपटक हेर्नुहोस् भनेर क्वेसन गरिएको छ। र यसको तात्पर्य पनि बुझ्दै जानुहोला है, सेयर गर्नुहोस् है प्लिज। महान कूटनीतिज्ञ दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिल्यै द्रोणाचार्यको केही राजनीतिक झगडा पनि परेको थियो र तपाईको यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो, तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरा धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाईँ गर्न उभिएको थियो र उसैले त्यो सैनिक व्यवहारको रचना गरेको थियो, जुन व्यूह रचनाको कला उसले गुरु द्रोणाचार्यबाट सिकेको थियो। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहून् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औँल्याइदिएको थियो। त्यसै गरी द्रोणाचार्यले आफ्ना शिष्य प्रिय पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने, भुल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालियो भने युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुरा दुर्योधनले चाहिँ चेतावनी दिन चाहन्थे। सुन्नुभयो होला, सेयर गरिदिनु होला। र यो अब फेरि अर्को कथातिर लाग्छु, अब अर्को पनि सुन्दै जानु होला। अध्याय 1 को 4 श्लोक 4 मा अत्र सुरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराश्च द्रुपदश्च महारथः भनेर भनिएको छ। अत्र भनेको यहाँ, सुरा भनेको वीरहरू, महेश्वासा भनेको महान धनुधर, भीमार्जुन भनेको भीम र अर्जुन, समाहा समा अनि पछाडि दुईटा थोप्ला हा भन्छ, समाहा भनेको समान, युधि भनेको लडाइँमा, युयुधान भनेको युयुधान, विराट भनेको विराट, च भनेको पनि, द्रुपद भनेको द्रुपद, च भनेको पनि भइहाल्यो, महारथ भनेको ठुला योद्धा। यहाँ चाहिँ यो पाण्डव, यहाँ यसको पुरा यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाइँ गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन् भनिएको छ होइन। अब यसको तात्पर्य चाहिँ सुन्दै जानु होला। हुन त द्रोणाचार्यको अत्यन्तै ठुलो सैन्य शक्तिको अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएन, त्यही पनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जेय थिए। तिनलाई दुर्योधनले विजयका बाटोमा ठुलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो। त्यसैले यो दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। प्लिज सेयर गरिदिनु होला, हजुरहरूको सेयर देखेको छैन, सेयर गरेर आफूहरूले सुन्न सक्नुहुनेछ। यो सुनेर मलाई चाहिँ हजुरहरूले यसको मलाई कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। भागवत गीता, श्रीमद् भागवत गीताको यथारूप सहित कथा सुन्दै हुनुहुन्छ। र अध्याय 1 को तपाईँको श्लोक 5 मा सुन्दै हुनुहुन्छ। धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित कुन्तीभोजस्य सौभ्यस्य नरपुङ्गवः भनेको छ। यसको पनि सुन्नुहोला। धृष्टकेतु भनेको धृष्टकेतु, चेकितान भनेको चेकितान भन्ने ठाउँ, काशीराज भनेको काशीराज, च भनेको पनि भइहाल्यो, वीर्यवान भनेको अत्यन्तै शक्तिशाली, पुरुजित भनेको पुरुजित, कुन्ती भोज भनेको कुन्ती भोज, च भनेको तथा, सभ्य भनेको सभ्य, च भनेको र नरपुङ्गव भनेको मानव समाजमा वीर भनेको छ। महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्ती भोज र सभ्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन् भनिएको हो हैन। हजुरले बुझिसक्नुभयो होला। अब हजुरहरूलाई कस्तो लाग्यो हैन सुनेर कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने हजुरहरूले फलो पनि गरिदिनु होला सबिता आचार्यमा। तपाईहरुको फलोको पनि निकै आवश्यकता हुन्छ, किनकि धेरै कुरा थाहा पाउनुहुनेछ हैन। अब अर्को अध्याय 1 को तपाईको श्लोक 6 नम्बर 6 मा सुन्नुहोला है त। युधा मनुष्य विक्रान्त उत्तमोजास वीर्यवान सौभद्रो द्रौपदेश्य देश सर्वयव महारथाः भनेर छ। युधामन्यु भनेको युधामन्यु, च भनेको तथा, विक्रान्त भनेको पराक्रमी, उत्तमौजाः भनेको उत्तमौजा, च र वीर्यवान भनेको अत्यन्तै शक्तिशाली, सौभद्रः भनेको सुभद्राको छोरो, द्रौपद्याः भनेको द्रौपदीका छोरा, च एवं सर्वे भनेको सबै, एव भनेको निश्चय नै, महारथा भनेको महारथी। त्यहाँ पराक्रमी युधामन्यु अत्यन्तै शक्तिशाली उत्तमौजा र तपाईको सुभद्राको छोरो र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन् भनिएको छ। अब हजुरले अध्याय 1 को श्लोक 7 नम्बरमा पनि सुन्न सक्नुहुन्छ है त। अस्माकं तु विशिष्टाय तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थतान ब्रवीमिते भनिएको छ है त। यसको चाहिँ अस्माकं भनेको हाम्रो, तु भनेको तर, विशिष्ट भनेको विशेष शक्तिशाली, ये भनेको जो, तान भनेको तिनीहरूलाई, निबोध भनेको चिन्नुहोस्, जानकारी लिनुहोस्, द्विज उत्तम भनेको हे ब्राह्मणहरूमा श्रेष्ठ भनिएको, नायकाः भनेको सेनापति, मम भनेको मेरा, सैन्यस्य भनेको सैनिकहरूको, संज्ञार्थम भनेको सूचनाको लागि, तान भनेको तिनीहरूलाई, ब्रवीमि भनेको भन्दैछु, ते भनेको तपाईहरूलाई। यसमा चाहिँ हे ब्राह्मण श्रेष्ठ, तपाईहरूको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूद्वारा हरूका बारेमा केही भन्छु भनिएको छ। यो बुझिहाल्नुभयो। अब अध्याय 1 को श्लोक 8 को पनि सुन्नुहोला। यो ल सुन्नुहोला है त कथा। भवान भीष्मस्य कर्णस्य कृपस्य समितिञ्जयः अवस्थामा विकर्णस्य सौमदत्तिस्तथैव च भनेर यसको अर्थ भगवान, भवान भनेको हजुर, भ अनि वान भनेको नको खुट्टो तानेको छ। भीष्मः भनेको पितामह भीष्म, च भनेको पनि, कर्णः भनेको कर्ण, च भनेको तथा, कृपः भनेको कृपाचार्य, च भनेर समितिञ्जय भनेको लडाइँमा सधैँ विजयी हुने, अश्वत्थामा भनेको अश्वत्थामा, विकर्णः भनेको विकर्ण, च भने एवं, सोमदत्तः भनेको सोमदत्तका छोरा तथा तथा भनेको तथा, एव भनेको निश्चय नै, च भनेको पनि। यसको चाहिँ मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ भनिएको छ। यसको चाहिँ तपाईँको तात्पर्य चाहिँ यसको चाहिँ अलिकति दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका थिए। अनि विकर्ण दुर्योधनकै भाइ हो अनि अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सोमदत्ती वा भूरिश्रवा बाल्विकहरूका राजाका छोरा हुन्, बाल्विकहरूका राजाका छोराहरू हुन्। कर्ण अनि राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनबाट चाहिँ तपाईँको झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्याई बहिनी कृपीकी विवाह द्रोणाचार्यसँगै, कृपीको विवाह चाहिँ द्रोणाचार्यसँग भएको थियो भनेर बुझिन्छ। सेयर गर्नुहोला, हजुरहरूले सेयर गरेको देखेको छैन है, प्लिज सेयर गर्नुहोला अनि चाहिँ सुनेर आफूले पनि जानेको कुराहरू फलो गर्नुहोला। अब अध्याय 1 को चाहिँ श्लोक 9 मा सुन्नुहोला ल। अन्ये च बहवः शूरा मदर्थे युक्तजीविताः नानाशस्त्रप्रहरणां सर्वे यो युद्ध विशारदाः भनेको छ। अन्य भनेको अरूहरू, च भनेको पनि, बह वोह भनेको धेरै, सुराह भनेको वीरहरू, मत अर्थे भनेको मेरा लागि, युक्त जीवित भनेको जीवन दिन तयार, नाना भनेको अनेक, शस्त्र भनेको हतियारहरू, प्रहरणा भनेको ले सजिएका, सर्वे भनेको सबै, युद्ध विशारदा भनेको युद्ध विद्यामा निपुण। मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन् भनिएको हो। यसको तात्पर्य पनि सुन्नुहोला ल। जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन भने आफ्नो विजयी हुने कुरामा विश्वस्त थिए। र हेर्दै जानुहोला, सुन्दै सुन्दै हुनुहुन्छ होइन। अहिले अब हजुरहरूले सेयर पनि गरिदिनु होला, सेयर गर्नुभएको छैन र केही कुराहरू राजनीतिक कुराहरू गरिएको छ, केही आध्यात्मिक कुराहरू पनि छन्, केही भविष्यवाणीका कुराहरू, जनताको कुराहरू छन्। भर्खर हेर्दै हुनुहुन्छ भने प्लिज सेयर गरिदिनु होला र भित्र कुरा सुनिदिनु होला। र धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ। कमेन्ट त मैले खासै हेर्न सकेको छैन, किनभने अब म यता पढ्दै पनि छु। अब हजुरहरूले सुन्नुभएको छ, कस्तो लाग्यो मलाई भनिदिन सक्नुहुनेछ, जानकारी दिन सक्नुहुनेछ। अब चाहिँ अहिले धेरै पढिराख्दाखेरि फेरि भरे लाइभमा पनि बोल्न नसकिएला होइन, फेरि भोलि पनि सुनाउँछु। अब अध्याय चाहिँ 1 को 10 भोलि सुनाउनेछु। र जसले हेरिदिनु भयो, धेरै कन्ट्याक्ट कलहरू आइरहेका छन्, मेसेन्जर कलहरू, उहाँहरूलाई कसैलाई दिउँसोतिर कल गर्न पनि भनेर अनुरोध गरेको थिएँ। म पनि त्यति सन्चो त छैन, आराम त छैन, र पनि यता पनि तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर यसो फ्रेस हुने मेलो हो यो। अब अन्य काम गर्न घरबाट बाहिर निस्कन सकिँदैन, अनि तपाईँको अब के भन्ने, भर्खर पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ फलो पनि गर्नुहोला है हजुर, फलो गरिदिनु होला अनि चाहिँ सेयर पनि गरिदिनु होला। हजुरहरूले त्यो फलो सेयरले हजुरहरूलाई पनि मनमा केही ऊर्जा मिलोस्, केही मेरा कुरा सुनेर पनि ऊर्जा मिलेका धेरै भक्तजनहरू हुनुहुन्छ।
त्यसले गर्दाखेरि हजुरहरूले पक्कै बुझिदिनुहुन्छ। र जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ फलो सेयर गर्नु नबिर्सिनुहोला र मेरा पुराना अन्तर्वार्ताहरू पनि हेरिदिन नबिर्सिनुहोला। पक्कै पनि बिर्सिनुहुन्न होला तपाईँहरूले पुराना अन्तर्वार्ता हेर्ने पुरानो भक्तजनहरू नै यहाँ देखिरहेको छु मैले। र हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, यतिका समयसम्म मलाई हेरिदिनु भएको छ, सम्झिदिनु भएको छ र धर्मको हित हुने कार्य गरिदिनु होला। समाजमा विकृति विसङ्गति का बारेमा बोल्ने भन्दा पनि समाजलाई सकारात्मक ढङ्गले अगाडि बढाउनतिर जानुपर्छ भन्न चाहन्छु। र हजुरहरूलाई म के भन्न चाहन्छु भने पहिलोचोटि कतिजनाले हेर्दै हुनुहुन्छ थाहा छैन, नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ साल छ हैन, नयाँ वर्षमा हामी छौँ। 2077 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरहरू खुसी रहनुहोला। दुखी भएर कसैको केही कामै छैन, त्यसैले गर्दाखेरि सकारात्मकमा अगाडि बढ्नुहोला भन्न चाहन्छु। र धेरैजनाले मेरो बाबुको बारेमा भविष्यवाणी भन्नुभएको छ। अहिले बाबुको बारेमा भन्दा पनि बेलुका हो त्यो, सदैव त्यो टाइम आउन नभुल्नु होला। म भ्याएसम्म आउनेछु, नभ्याउँदा गाह्रो हुँदा त सक्ने कुरा पनि भएन। र हजुरहरूको जिन्दगीमा उन्नति रहोस्, प्रगति रहोस्, सबै व्यक्तिहरू सात्विक हुनुहोस्, सबै व्यक्तिमा सद्गुणका विचार धारणाहरू रहन्। कसैलाई हत्या हिंसा गरेर अरूको चिज प्रयोग नगर्नुहोला, किनकि हजुरहरूलाई समस्या एक दिन त हजुरहरू अहिले जसले माछा मासु खान्छ त्यो मान्छेको नर्कमा बास त भइ नै हाल्छ। आज बाँचेर हजुरहरूले जे गर्नुहोस्, आँखा नदेखुन्जेली आँखा पछाडि होइन त्यो पट्टी बाँधेर, तर पछिको जिन्दगी लङ छ, 84 लाख जुनी भनेको छ होइन। त्यसले गर्दाखेरि धेरै काम गर्न छ, अहिले बाँचेर त छ मरिसकेपछि पनि। त्यस कारणले सत्यवादी बन्नुहोस्, सबैलाई सद्गुणका कुराहरू आफूले जानेका कुराहरू सेयर गरिदिनुहोस् र हजुरहरूको सम्पूर्णको आयु लामो रहोस्। कोही बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभ होस्, कोही यात्रा गर्दै हुनुहुन्छ हिँडिरहेको देखिराखेको छु, मैले सुनेको छु होइन, टाढाको यात्रामा असम्भव छ, अलि ध्यान दिनु होला, बाध्यता पनि परेको छ अहिले, कोही बितेर, कोही बिरामी भएर, कोही सुत्केरी भएको कारणले, कोही सुत्केरी हुनेवाला, त्यस कारणले गर्दाखेरि अलिकति त्यतातिर पनि ध्यान दिनुपर्छ नेपाल सरकारले। अहिले लकडाउन यो विदेशी नाम हो, यो विदेशी चिजलाई हामीले यहाँ प्रयोग गरिराखेका छौँ र पनि मान्नै परेको छ। नेपालले पनि मानिसकेपछि यहाँ पनि हामी जनताले मान्न बाध्य छौँ। त्यसले गर्दाखेरि हामीहरू सम्पूर्ण सचेत रहौँ। हल्लाले मान्छे मरे अरे यति अरे लौ न भनेर आत्तिने भन्दा पनि आत्मबल बलियो बनाऊँ है। आत्मबल बलियो भएपछि केही हुँदैन, नआत्तिनु होला, केही पनि हुँदैन। तपाईँहरूले यति बुझ्नु होला, केही हुनेवाला छैन र मर्नेवाला पनि हुनुहुन्न, नआत्तिनु। जति पनि मेरो लाइभ फलो गर्नुभएको छ होइन, उता पेजमा पनि हुनुहुन्छ, मैले त्यति पेज चाहिँ चलाएको छैन, जम्मा लाखौँ हुनुहुन्छ होला लगभग भन्ने हो भने यताउति गर्दाखेरि। र तपाईँको धेरैले भाइबर चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, सम्पूर्णलाई भन्छु मेरो कन्ट्याक्टमा भने खासै बितेको खबर, मर्ने खबर सुन्न पर्दैन, आउँदैन, त्यो आत्तिनु पर्दैन। हजुर बाँच्नुहुन्छ, केही आत्तिनु पर्दैन, केही पनि हुनेवाला छैन। तर सफा चिज खानु पर्यो, सफा सङ्गत गर्नु पर्यो, जथाभावी कामले चाहिँ हुँदैन है। अनि हजुरहरूले सेयर गर्नुभएको खोइ त, सबैजनाले सेयर गरिदिनुहोस् न हजुर, सेयर गरिदिनु न हजुर, प्लिज सेयर गरिदिनु भयो भने हजुरहरूले पनि त्यो के भन्छ मनमा अलिकति शान्ति त पाउनुहुन्छ। सेयर त गरिदिनुहोस् प्लिज। हजुरहरूको सेयरले मलाई पनि राम्रो, हजुरलाई पनि राम्रो होइन त, के कसो हजुर? म एउटा चाहिँ तपाईँहरूलाई एउटा भजन पनि सुनाउँछु ल, मलाई आएको भजन यसो सुनाउँछु ल तपाईँलाई, तपाईँहरू पनि भन्नुहोला है। लास्टमा भजन सुनाउँछु, शिव ताण्डवको भजन हो होइन, त्यसभित्र पाइन्छ।
गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय श्री कृष्ण जय जय श्री राम जय जय रिद्धि सिद्धि पति गणेश की जय जय रिद्धि सिद्धि पति गणेश की जय जय। ब्रह्माको जय जय विष्णुको जय जय उमापति शिव महादेवको जय जय उमापति शिव महादेवको जय जय गौरी की जय जय लक्ष्मी की जय जय वाग्देवी माता सरस्वती जय जय वाग्देवी माता सरस्वती जय जय गङ्गा की जय जय यमुना की जय जय गोदावरी सिन्धु बेडी की जय जय गोदावरी सिन्धु बेडी की जय जय आमा की जय जय बाबा की जय जय ज्ञान की दाता गुरु की जय जय ज्ञान की दाता गुरु की जय जय। यो गोविन्द जय जय यो भजन चाहिँ मलाई पहिल्यैदेखि एकदमै धेरै मनपर्ने र पक्कै पनि हजुरहरूलाई पनि मन पर्यो होला। म यो मेरो स्वर अलिकति अब बिरामी बिरामी नै छ, बिरामी स्वर भए पनि त्यसलाई राम्रै मिलाएर बुझिदिनु होला। जसलाई चित्त बुझ्ने कुरा त छँदैछ, जो अध्यात्म क्षेत्रमा बढी रुचि राख्छ, जो धर्मलाई एकदम विश्वासका साथ एकदमै प्रफुल्ल रहन्छ, जसले आफ्नी आमालाई सम्मान गर्छ, आफ्नो बाउलाई सम्मान गर्छ, दिदीबहिनी चेलीबेटी इष्टमित्रलाई सम्मान गर्छ, त्यो मान्छेले मात्रै यो चिजहरू सुन्दछ, बुझ्दछ। धर्म गर्ने मान्छेले जो पापिष्ट छ, अरूको हत्या गरेको, माछा मासु खान्छ, अरूलाई हत्या गर्छ, बलात्कार गर्छ, हिंसामा लाग्छ, एकभन्दा बढी विवाह गर्छ, त्यो मान्छेलाई फलो हुँदैन, मन हुँदैन। जो जाँड खान्छ, चुरोट खान्छ, रक्सी खान्छ, त्यो मान्छेलाई यो विश्वास हुँदैन। तर हजार मान्छेमा दुई चारजना मात्रै चोखा होलान्। हरेक क्षेत्रमा हेर्ने भने सात्विक कुरामा, जिउको शान्तिको कुरामा हेर्ने हो भने जिउ शरीर शुद्ध हुनपर्छ। शरीर मात्रै शुद्ध भएर भएन, मन पनि शुद्ध हुनपर्छ। मन मात्रै शुद्ध भएर भएन, शरीर इम्पोर्टेन्ट शुद्ध हो। तपाईँहरूले माछा मासु छाकै पछि माछा भन्छ, मेरो घरमा बस्छु, ओल्लो घर पल्लो घरमा पुरै सेन्ट आइराखेको हुन्छ। किनकि अब यस्ता मानिसहरूले जति बुझाउनु खोज्यो, जति बुझाउँदा पनि नबुझ्नेहरूलाई मेरो केही पनि लाग्दैन। किनकि जसले बुझेको छ यो बाटोमा, जसले बुझेको छ, धर्म बुझेको छ, हिन्दू धर्मले कसैलाई हत्या हिंसा मार काट खा भने होइन, यो मानवले बनाएको। हिन्दू धर्मले जात जाति पनि भनेको छैन। एउटा चाहिँ जनजातिले पनि पण्डित हुन पाउँछ, जनजातिले पनि भागवत पढ्न पाउँछ, जनजातिले हरेक चिज कर्मकाण्ड पनि गर्न पाउँछ त फेरि पाउन चाहिँ। तर ब्राह्मणले वेद पढ्ने भनेर चाहिँ त्यो मानिसले बनाएको हो। सबैले वेद पढ्न पाउँछ, दलितले पाउँछ। दलित यो इटरीमा एकजना बा हुनुहुन्छ, गुरुबुवा, खै पढ्नु भएको छ। मान्छेको त्यो सोचाइ हो, नेगेटिभ इनर्जी। अनि त्यही दलितले चाहिँ त्यो मन्दिर जान नहुने तपाईँहरूले बनाएको सिस्टम हो नि यो। तपाईँहरूले मानवले बनाएको त्यो दानव व्यवहार गरेको हो। तिनीहरू मान्छे होइनन् र हामी जस्तै होइनन् र? दलित के मेरा दाजुभाइ दिदीबहिनी होइनन् र? त्यसले गर्दाखेरि यसरी बुझ्नु होला। मैले चाहिँ कहिले जात जाति भन्दिनँ, तर सोध्छु, थर चाहिँ सोध्छु, के थरी हो हजुर, हजुर यो थर हुनुहुन्छ हो भनेर पनि भन्छु। कति कुरा हजुरले थर ढाँट्नुभयो नि भनेर पनि भनेको छु। अनि मेरो थर म लुकाउँदिनँ, अनि हजुरहरू पनि नलुकाउनुहोस् न। हिन्दू धर्ममा लुकाउने छैन के कतै पनि। हजुरहरू ब्राह्मण भनेर, म ब्राह्मण भनेर नाक ठुलो बनाउने केही पनि छैन। ब्राह्मणले त ब्राह्मणत्व बिर्सिसके। ब्राह्मणको छोरो भन्छ जनै लगाउँदैन, ब्राह्मणकी बुहारी भन्छ सिन्दुर पोते चुरा छैन बिहा गरेको। अनिवार्य बहिनीहरू लुगा च्यातिएका लगाउँछन्, छोटा लुगा लगाएर केही भएन, आफ्नो जिउ नदेखियोस् न। अनि आँखाका परेला खुर्किन्छन्, कपाल काट्छन्, त्यो कहिलेकाहीँ काट्न बाध्य हुन्छ। कहिलेकाहीँ त मेरो कपाल पनि एकदम अरहरो आएर उहाँ दुबईमा मेरो भाउजूको चाहिँ ब्युटी पार्लर थियो, उहाँहरू दुई चारवटा बिजनेस पनि गर्नुहुन्छ, म प्रायः दुबई गइराखेको छु, गइराखेको हुन्थेँ। अनि पुरै त्यो जरा फाँगा फाट्ने, नपलाउने, डरलाग्दो कपाल हुने हो, काट्नु चाहिँ हुँदैन। यो कुरालाई पनि बुझ्नु होला। हामीले काहीँ पनिको रौँ काट्यो कि हाम्रो शरीर अशुद्ध हुन्छ, हामीलाई विभिन्न रोग त्यहाँबाट लाग्न थाल्छन्। आइब्रो यो परेला निकाल्नुहुन्छ, त्यहाँबाट तपाईँको असर गर्छ, माइग्रेनको रोग लाग्छ, आँखा चाँडो देख्नुहुन्न पछि। यो कुरालाई पनि बुझिदिनुहोस् न। ऊ अहिले मैले उहाँ देख्दैछु, अहिले ब्युटी पार्लर नधाउनेहरू के भयो गरिराखेका होलान्, हालत खराब भएको होला। तर किन जाने ब्युटी पार्लर, किन जानुहुन्छ आफ्नो अनुहार बनाउनलाई 15 लाख, 20 लाख, 10 लाख, 30 लाख खर्च गर्नुहुन्छ? कपाल मात्रै बनाउनलाई 50,000, 60,000 अरे, त्यत्तिकै कपाल ठिक छ त। त्यसले गर्दाखेरि सेम्पो चेन्ज नगर्नुहोस्, एउटै सेम्पोले नुहाउनुहोस्। साबुनैले नुहाउँदा पनि कपाल खोइ राम्रै हुन्छ, कहिलेकाहीँ सेम्पो सिधिएर साबुनले नुहाउन पर्ने हुन्छ। खोइ के के मगमग बास्ना गनाउने के दल्न पर्ने त पर्दैन नि। त्यसले गर्दाखेरि यसलाई चाहिँ सकारात्मक ढङ्गले लिनुभयो भने सबै कुरा राम्रो हुन्छ। तर हिन्दू धर्मले मारकुट पिटकाट भन्दैन, यी चिजहरूलाई नबिर्सिनु ल। मैले अनि कहाँ पहिल्यैदेखि म जन्मजात माछा मासु नखाएको मान्छे हुँ, म सात्विक भोजन गर्छु। तर मेरो घरमा कोही खाने हुनुहुन्थ्यो, म बाहिर बाहिरै बसेँ धेरै वर्ष भयो। अहिले त अब मामला बसेँ, मामला बसेर अनि पढेँ, कलेज पढ्दा बाहिरै भइहाल्यो। अब अहिले काठमाडौँ आएको 12-14 वर्षै जस्तो भइसक्यो। सुनिहाल्नु भएको छ, देखिहाल्नु भएको छ। कतिजनालाई मेरो अन्तर्वार्ता थाहा थिएन, कतिजनालाई मेरो नामै थाहा थिएन, बल्ल आज थाहा हुँदैछ होइन। त्यसले गर्दाखेरि फलो गरिदिनुहोस् हजुरहरू होइन, केही कुरा सुनिदिनुहोस्, केही त कुरा पाउनुहुन्छ नि। धेरै चिज नपाए पनि के अलिकति त पाउनुहुन्छ नि। तपाईँहरूले जानेको कुरा मलाई कमेन्टमा लेखिदिनुहोस् होइन, मैले जानेको कुरा हजुरहरूलाई लेखिदिएको छु। त्यस कारणले गर्दाखेरि हजुरहरूले के बुझ्नुपर्छ भने जान्नेले मात्र बोल्ने होइन, यहाँ सबै जातले ब्राह्मणले मात्रै पढ्ने होइन वेद पुराण गीता, यो चाहिँ तपाईँको भजनहरू सबैले हो, सबैले गर्न पाउने अधिकार छ। सबै मान्छे हामी जस्तै हुन्। योलाई चाहिँ नबिर्सिनु क्या तपाईँहरूले, बुझ्नुभयो? राजा सबैका भए जस्तै, सबैको म भए जस्तै, बाउआमा सबैका बाउआमा उस्तै हुन्छन् नि। रामको बाउ फरक, श्यामको बाउ, अनुहार पो फरक हो त, बाउको त्यो काम कर्म त सबै एउटै हो नि। त्यसले गर्दाखेरि यसलाई बुझ्नु होला। आमा मेरी आमा जस्तो अर्को तपाईँकी आमा पनि उस्तै होइन र? त्यो मेरो आमालाई दुख्दा तपाईँको आमालाई पनि त दुख्छ नि। ओ त्यहाँ पर आमा भोकभोकै हुनुहुन्छ, मलाई पनि के खाएको के सुर भयो र? म पनि 3 दिनमा एक छाक खाने भएको छु, किन नपुगेर भन्नु होला। मनै छैन नि, टेन्सन हुन्छ, तनाव हुन्छ, दुनियाँ देखेको छ समाचार, 1,35,000-38 कति हजार मान्छे अझ मरिसके। भविष्यवाणी पहिल्यै भनेको थियो, रोकथाम गर्न सकिने यो कुरै होइन। कुनै जैविक हतियारसँग, कसैको हतियारसँग मेरो केही पनि लाग्दैन। मैले त यो हुन्छ, महामारी हुन्छ, युद्ध हुन्छ, ठुल्ठुला देशमा युद्ध हुन्छ पनि भनेकै हो। कसले सुन्ने, कसले पत्याउने? इन्टरभ्यू सुन्नुहोस् न, हेर्नुहोस्। हाँस्ने, रमाइलो गर्ने, इन्जोय गर्ने होइन यो ठाउँ। त्यसले गर्दाखेरि विश्वास गर्नुहोस्, सुन्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, हेरिराख्नुहोस्, फलो गर्नुहोस्। हजुरहरूले फलो गर्नु भने सुन्नुहोस् न पहिला के भनेको थियो, पहिला के स्ट्याटस लेखेको थियो 2020 लाग्दै गर्दा, कसलाई भक्तजनलाई पत्रकारलाई के भनेको थियो त्यो सुन्नुहोस्। हाँस्ने होइन, बिला गर्ने होइन, रमाउने होइन। यो ठाउँमा कोही मान्छे मरिरहेछन्, के रमाउँछौ भाइ तिमी? भाइ हो कि बहिनी हो थाहा छैन। अलिकति फेक आइडी खोलो, मनपरी लेख्यो, बुढाबुढी बसे 10वटा आइडी खोले, मनपरी लेखे, जसलाई पालो आउँदैन त्यसले गाली गलौज गर्न लाज सरम छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने लाज सरम पचेकाहरू, त्यो अस्ति रवि लामिछानेले एउटा शब्द भन्नुभएको थियो, मैले कस्तो बिर्सेँ। यो लाज सरम, यो इज्जत पनि नभएकाहरूलाई बाहिर गाली गर्न सजिलो रहेछ। बिग्रिएकाहरू, 2-4वटा विवाह भएकाहरू होइन, बच्चा मिसक्यारेज गर्ने, त्यो बच्चा मार्ने, त्यो जिउँदै हत्याराहरू जस्ता अपराधी दुष्ट मन भएकाहरूले हो के कमेन्ट गर्ने। मेरा तपाईँहरू जस्ता राम्रा राम्राले होइन, जो नयाँ हुनुहुन्छ उहाँहरूलाई बिचरा थाहा छैन। ओ DOUG डग ग्रान्ड, नमस्कार, नमस्ते हजुरलाई। उहाँ अस्ट्रेलियन हुनुहुन्छ, उहाँ मेरो भक्त हो, अस्ट्रेलियन, अलिअलि नेपाली बुझ्नुहुन्छ उहाँले, उहाँ हेर्दै हुनुहुन्छ। मलाई अस्ट्रेलियाबाट इटहरी भेट्न आउनुभयो। ओ my God, माता भेटेर म यति बहुत खुसी भएँ भन्नुभएको छ। उहाँ एउटा खेलाडी पनि हो अस्ट्रेलियामा, अस्ट्रेलियन हो उहाँ, नेपाली होइन, नेपालीलाई बिहा गर्नुभएको छ उहाँले। उहाँ मेरो भक्त, मेरो सल्लाहमा हिँड्नुहुन्छ। यति के विदेशी भनेर हुन्छ र? अध्यात्म क्षेत्रलाई बहुत रुचि राख्नुहुन्छ उहाँ, हिन्दू धर्मलाई मन पराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि डग ग्रान्टलाई मेरो दर्शन भन्न चाहन्छु, होल फ्यामिलीमा ह्याप्पी न्यु इयर। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरै इङ्ग्लिस आउँदैन मलाई, धेरै ल्याङ्ग्वेज आउँदैन मलाई, म नेपाली हो, म नेपालीमै कुरा गर्छु, मेरो नेपालीलाई शुद्धता छ। तपाईँले यसलाई बुझिदिनु होला, नचाहिने कुरा चाहिँ नबुझिदिनु होला। नचाहिने कुराले हजुरको मन दुख्छ, हजुरको दिमाग दुख्छ, हजुरलाई गाह्रो हुन्छ, टाउको दुख्छ। मनन गर्नुहोस्, 5 मिनट आँखा चिम्लिनुहोस्, म को हुँ विचार गर्नुहोस्। अनि तपाईँले गाली गलौज गरेर मलाई ए हतियार उठाएर मार्छु काट्छु भनेर त हजुरै आफै कटिनुहुन्छ नि। उहाँ एउटाले मलाई उहाँ त्यस्तै भन्ने हुनाले उहाँ बेल्जियममा आफ्नो हात आफै काटेछ 1 महिना पनि नभइकन, अनि माफी माग्छ पछि फेरि। त्यस कारणले गर्दा बेल्जियममा हुनेहरूले सुन्दै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। भनिसकेपछि मान्छेले आफ्नो हात आफै, अरूलाई त काट्छु भन्ने आफै कटिन्छ, अरूलाई मार्छु भन्ने आफै मर्छ, मरेको छ। बुझ्नु पनि कुरा। या धनी हुन्छु भन्ने गरिब आएको छ, करोडपति रोडपति छन्, ठुल्ठुला कुरा गर्नेहरू लडेका छन्। अहिले ठुल्ठुला कुराले के भएको छ, सम्पत्तिले के भएको छ? नेता अङ्कलहरू खोइ कहाँ हुनुहुन्छ, बोल्दै हुनुहुन्छ अरे, मैले चाहिँ सुनेको छैन होला, सुन्दै बोल्दै हुनुहुन्छ होला। तर आज जनता रोएका छन्। पहिला राजाका पालामा पनि महामारी भएको थियो।
घटना भएको थियो। राजाले सबैलाई बुझेर विभिन्न हरेक जिल्लामा कहाँ के छैन कसो छैन सबै एकजुट हौँ, एकजुट भएर मिल्यौँ, त्यहाँ त्यो व्यवस्था गरौँ भनिएको थियो। त्यो बेलामा पनि हे भगवान्, अहिले त हजुरहरू खोइ कहाँ हुनुहुन्छ? अहिले त छिनछिनको घटनाहरू सेयर हुन्छ। अहिलेका युट्युबहरूले सबैलाई सल्लाह दिएको छ, सुझाव युट्युबरले पनि मुलुक बनाइराखेको छ। यहाँ भन्ने हो भने हरेक घटना सूचना आदान प्रदान छ सञ्चार क्षेत्रबाट। भनिसकेपछि पहिला रेडियो नेपाल मात्रै थियो, नेपाल टेलिभिजन थियो हामीले थाहा पाउँदा। भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भने राजाको पालामा पनि त महामारी भएको थियो, लाखौँ मान्छे मरेका थिए। यहाँ त कोही मरेका छैनन्, मर्नेवाला छैनन्। अब कोही त दिनमा सयौँजना मरेकै होला नि, कोही ज्वरो आएर मरेको छ, कोही झाडा पखाला लागेको छ, कोही HIV AIDS लागेको छ, कोही क्यान्सर भएको छ, कोही सुसाइड गरेको छ, दिनमा दुई चारजनाले सुसाइड गरेका होलान् होइन। कति देखाएको छ कति देखाएको छैन नि। ऊ कोही गाईबस्तुलाई बलात्कार गर्ने त भेटियो ऊ पशुहरू। भनिसकेपछि यस्ता धेरै मान्छेहरू छन्, विभिन्न थरी थरीका छन्। मै जस्ता कहाँ हुन्छन् र अहिले? मै जस्ता यहाँ 1000 जनामा तपाईँहरू 10 जना जति खराब होला, अरू सबै राम्रै छन्। ती 10 जना मेरो फेसबुकमा अटेँदा नि अटेँदैन, छिनमा गरे कि ब्लकमा गइहाल्छन्, ब्ल्याक लिस्ट जान्छ, खराब मान्छे ब्लक लिस्टमा गइहाल्छ। त्यसले गर्दाखेरि के बुझ्नु जरुरी छ भने सकारात्मक सोचौँ, सत्कर्ममा चलौँ, सबैको भलाइ हुने कर्म गरौँ। भलाइ हुने कर्मले तपाईँ पनि बच्नुभयो, परिवार पनि बच्यो, तपाईँको समाज पनि परिवर्तन भयो। समाज परिवर्तन भयो भने तपाईँलाई आनन्द आउँछ होइन त? मैले मेरो समाज सबैलाई सात्विक भन्न चाहन्छु नि त। ऊ माछा मासुको सेन्ट आयो भने म दुखी हुन्छु नि होइन र? हो नि। जाँडको गन्ध आयो भने मलाई कति गाह्रो हुन्छ भन्नुहोस् त? के जाँड खाने हो त म? त्यस कारणले गर्दाखेरि हजुरहरूले के बुझ्नु पर्यो भने कसैले खायो होला जमानामा गाँजा खायो होला, त्यो त यदा कदा सुनिन्थ्यो नि। अहिले गाँजा त नर्मल हो रे, गाँजा खेती गर भनिएको छ, ठिक छ, गाँजा दबाई पनि भनिन्छ, दबाई पनि हो थोरै खानेलाई, तर धेरै खा, मात कुट पिट काट भनिया त छैन नि त। अनि चाहिँ त्यस कारणले गर्दाखेरि यस कुरालाई मनन गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। खोइ सेयर गर्नुभएको कति कुराहरू छ, मैले गजल भजन गाएँ, तपाईँहरूलाई सुनाएँ, जानी नजानिकन म भजनकार त होइन, गजलकार चाहिँ हो हुन चाहिँ, जहाँ आफूले जानेको कुराहरू गरेँ नि। यत्रो चाहिँ 18-20 वर्ष हेर्दा हेर्दै ठिक्क छ, लेख्ने त त्यहाँभन्दा अगाडि 20 वर्ष अगाडि लेख्थेँ म। त्यसले गर्दाखेरि कति छिटो जिन्दगी बित्यो हेर्नुहोस्, 20 वर्ष अगाडिको सम्झना आउँछ यहाँ। त्यसले गर्दाखेरि हजुरहरूले सेयर गरिदिनुहोस्, जानेको बुझेको के छ कमेन्ट गरिदिनुहोस्, हजुरहरूले कस्तो लाग्यो मलाई सेयर कमेन्ट गरिदिनु होला है, म्यासेज पनि गर्नुहोला। म्यासेज त हजारौँ आउँछन्, कमेन्टै गर्नुहोला हजुरहरूले। अब आफूले हेराउन पर्दा भरि भविष्यवाणीको कुराहरू जान्दाखेरि चाहिँ अब केही कुराहरू हजुरहरूले उ गर्न सक्नुहुनेछ। र अब त्यो भिडियोमा पनि आउन हेर्नु न, कहिले सन्चो हुँदैन, अडियोबाट पनि भविष्यवाणी गर्नुपर्छ होला जस्तो लागिरहेछ। अडियोबाट पनि सजिलो, तपाईँको म्यासेज आइहाल्छ मलाई, अनि म्यासेजमा फोटो हेरेर बताइहाल्छु। अब अडियो भिडियो चाहिँ अब आफूलाई मात्रै देख्ने हो होइन, त्यसरी पनि सेयरहरू गर्न सक्नुहुन्छ हजुरहरूले जति सेयर गर्नुहुन्छ त्यति राम्रो हो होइन। त्यसले गर्दा अरू थाहा नपाउनेले पनि थाहा पाउँछन्, आफूलाई पनि ओहो सुन्न हुन्छ पछिसम्म। त्यसले गर्दा ध्यान दिनु होला ल, सेभ गरेर राख्नु होला। र हजुरहरूले गीताको पनि केही श्लोकहरू सुन्नुभयो होइन, त्यसले गर्दाखेरि तपाईँले केही गजल भजन पनि सुन्नुभयो, केही देशका भविष्यवाणी पनि सुन्नुभयो होइन। मानिसहरू कस्ता हुनुपर्छ त्यो पनि बुझ्नुभयो। सात्विक रहनुपर्छ भने, तामासी मान्छेको नर्कमा बास हुन्छ भने, राजसी मान्छे पनि सक्रिय हुन्छ कुनै काममा, अहङ्कार हुन्छ, घमण्ड हुन्छ। मैले त्यो पनि कुरा गरेँ, हिजो पनि कुरा गरेकी थिएँ। सात्विक मान्छे प्रेममय तरिकाले काम गर्छ। यो हजुरहरूको हेर्नु भने प्रेम होइन र? हजुरलाई दुःख छ भनेर मैले सहयोग गर्नु प्रेम होइन र? हो नि। खुसी बन्छ, खुसी बाँड्छ। तपाईँलाई मैले खुसी बाँडेको छु, म त सात्विक हो। त्यसले गर्दाखेरि सात्विकलाई पनि सम्मान गर्नुहोला। र एउटा चाहिँ सन्यासी हो नि म त, अनम्यारिड हो, कन्या हो, तपाईँहरूलाई सल्लाह सुझाव दिएको छु मैले। त्यसले गर्दाखेरि सन्यासीका कुरामा धेरै कुरा छन्। कुनै ध्यान त्याग तपस्या घरमै बसेर पनि हुन्छ, एउटा रुममा पनि ध्यान गर्न सकिन्छ। राम्रो सोचले ध्यान गर्नुभयो भने तपाईँ पनि भविष्यवाणी गर्न सक्नुहुन्छ है। सकारात्मक आउँछ, कस्तो आउँछ के आउँछ त्यो फरक छ। जाँड चाहिँ चुरोट गाँजा खानेलाई अलिक फरक होला, तर शुद्ध त भएर सक्नुहोस्। 6 महिना लागोस् तपाईँ परिवर्तन हुन, 1 वर्ष लागोस्, के हो र 6 महिना 1 वर्ष तपाईँको लागि? 6 महिना 1 वर्षले तपाईँको जिन्दगी होइन, परिवारमा शान्ति ल्याउँछ भने तपाईँले त त्यो त ओके गर्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले राई लिम्बू मगर गुरुङहरू खानालाई अम्मै हुँदैन नि भन्नुहुन्छ, चढाउने मात्रै हो भन्नुहुन्छ। छेत्री बाहुन त दिनै पछि वाइन बोतलको बियर देख्छु छतमा। भनिसकेपछि यो कुरालाई पनि अचम्म लाग्छ, हाँसो लाग्छ, खै कहाँ पुगेका हुन्। कलियुगमा यस्तै हुन्छ अरे, बलात्कार धेरै हुन्छ अरे, छोरी लाई बलात्कार गर्छ अरे, भान्जीलाई गर्छ अरे, बहिनीलाई गर्छ अरे भन्ने सुनेको थियो, हत्याहरू हुन्छ अरे भनेको सुनेको थियो जमानामा। हो यही बेला हो यो।
यो कली हो। यो कलीमा धेरै लाखौँ मानिसहरू भोकमरीमा पर्छन्, भोकमरी हुन्छ, रुवाबासी चल्छ, तनाव हुन्छ। कुनै पनि क्षेत्रबाट कतैबाट पनि राम्रो हुनेवाला छैन, भएको पनि त छैन नि त, होइन त? न राजनीतिमा त झन् ठुलो भुइँचालो आएको छ, अर्को भुइँचालो त नर्मल नर्मल जाँदै 72 पछि थुप्रै भुइँचालो गयो होला नि, ठुलो गएको भए हामी सबै मर्ने थियौँ। भगवान्ले बचाइराख्नु भएको छ, सानो सानो गएर कटाउँदै हुनुहुन्छ। भगवान् हुनुहुन्छ के? भगवान् हुनुहुन्न नभन्नुहोस् तपाईँ, त्यो फर्किनु पर्ने हो नि त। फर्किँदा त बिस्तार बिस्तार थोरै भए पनि गइराखेको छ नि त। पृथ्वीमा माथि बसेर ठुलो कुरा नगर्नुहोस्। पृथ्वी मुनि भगवान्को बास हुन्छ, हामी माथि पितृ हुन्छ, बिचमा हामी मनुष्य छौँ। त्यसले गर्दाखेरि सबैको सम्मान गरौँ। कमिला चाहिँ टेकेर यो कमिला कति आएको मैले देखाएको छु, कमिला मारेको, झिँगा मारेको, के गर्नुभएको तपाईँहरू? आफै हत्यारा हुनुहुन्छ, मच्छर मार्दै हुनुहुन्छ हातले, मार्ने कोसिस नगर्नु होला कसै पनि। त्यसले गर्दाखेरि यो कुरालाई ध्यान दिनु होला। र मैले धेरै कुरा गरेँ, कहाँबाट कहाँ पुग्यो नभन्नु होला। गजल अनि कुराकानी अनि चाहिँ देशका कुराकानी, यो सबै कुरा गर्दाखेरि हजुर दुखी नहुनु होला है, दुखी नहुनु होला। त्यस कारणले गर्दा चोरी चकौटी हुने कलियुगमा मूर्ख मान्छेहरू बन्ने यस्तै छन् अहिले, होइन? काटमारहरू हुने, हत्याहरू हुने, चोरी चकौटीहरू बढेर जान्छन्, हेर्नुहोला। आगोलागी जस्ता घटनाहरू हुन्छन्, आगो लाग्ने घरमा, यस्ता कुराहरू छन् क्या। यसले गर्दाखेरि मनन गर्नुहोस् न, आगो कहाँ लाग्छ, मेरो घरमा आगो लाग्ने जङ्गलै छैन भन्नुहोला। करेन्टबाट पनि आगो लाग्छ नि, हिटर राख्नुहुन्छ त्योबाट पनि त आगो लाग्छ। त्यसले गर्दाखेरि क्षेत्री ब्राह्मणले शुद्धि हुन बाँकी छ। कलियुगमा यो ब्राह्मण जति भ्रष्ट हुन्छन् भने पनि हामीले सुनेका थियौँ, त्यस्तै भएको देखिन्छ अहिले आएर। संस्कार सिस्टम छ राई लिम्बू मगर गुरुङहरूको, शेर्पाहरूको। एउटा बिहा गऱ्यो भने लाज हुन्छ हामीलाई त, हामी मेरो इज्जतै जान्छ भन्नुहुन्छ। क्षेत्री ब्राह्मणहरू त दुई चारवटा बिहा गरे गरिन्छ नि मर्दाको छोरो भने सुन्छु म। कस्तो कुरा होला। बच्चा पाएन भने अर्को विवाह गर्ने चलन छ। कहाँको यो सिस्टम हो नि? बच्चै पाउन मात्रै हो बिहा गरेको, माया प्रीति चाहिँ छैन। त्यसले गर्दाखेरि बच्चा नहुँदा अर्को विवाह गर्ने, अनि छोरी पायो भनेर अर्को बिहा गर्ने। ए भाइ, ए दाई, कस्तो दिमाग हो तपाईँको? शास्त्र पढ्नुभएको छ होला, छैन भने किताब त पढ्नुभएको होला। छोरी पाउन के त्यो महिलाको दोष हो र? सेयर गर्नुहोस् है हजुरहरू, जति सेयर गर्नुहुन्छ अरूले पनि देख्नुहुन्छ। सेयर गर्नुहुन्न रहेछ, अडियोबाट आउँदा चाहिँ भिडियो मात्रै सेयर गरिदिनुहुन्छ। अडियोको झन् सेयर गर्ने हो नि, झन् कुराहरू छन् नि यहाँ गम्भीर कुराहरू। त्यसले गर्दाखेरि सेयर कमेन्टहरू गरिदिनु होला होइन। तपाईँहरूको सेयर कमेन्ट लाइकले मलाई पनि सहजता हुन्छ। तपाईँहरूको कमेन्ट्स, तपाईँहरूका कुराकानीबाट मलाई एकदमै शान्ति मिल्छ भन्दै तपाईँहरूका गाली गलजले चाहिँ अशान्ति हुन्छ। एकछिन सम्झिन्छु, न तिनको ऋण खाएको छु, न तिनलाई मैले केही भनेको छु, तिनले किन कमेन्ट गरेका, तिनले किन गाली गरेका होलान्, ती को हुन् र मेरा भन्ने त लाग्छ। तर यसो सम्झिन्छु, तिनी मेरा कोही पनि होइनन्, ती समाजका एक किसिमका नकारात्मक तत्त्वहरू हुन्, दुष्टहरू हुन्, ती अन्य धर्मका हुन्। अन्य धर्म पनि भन्दिनँ म, क्रिस्चियन धर्मका हुन्, पैसामा बिकेकाहरू, तिनीहरूले यसो गरे भनेर पनि सम्झिन्छु अनि मनमा शान्ति हुन्छ। मैले चिन्ता गरेँ भने त हजुरहरूले के भविष्यवाणी गराउनु र होइन? मलाई ढाड दुख्ने समस्या त कति छ, चिन्ता त छ, तर त्यो चिन्ता लिएर चाहिँ हिँड्दिनँ। एकछिन हुन्छ, धेरै हुँदैन। हजुरहरूलाई सदैव हुन्छ, गालामा हात लाएर रुनुहुन्छ, मलाई हुँदैन, एकछिन हुन्छ, 5 सेकेन्ड जति हुन्छ। खोइ लाइक सेयर गर्नुभएको खोइ हराउनु भयो त सबैजना। अहिले भविष्यवाणी हेर्ने ल आउनुहोस् आउनुहोस् भन्यो भने हजुरहरू वारवारी होला फेरि। अनि सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला है। र तपाईँहरूको सेयरले, तपाईँहरूको चाहिँ कमेन्टले मलाई के गर्छ, सकारात्मक दिन्छ। जस्तो दुर्योधन मती भएकाहरूले चाहिँ भगवान् श्रीकृष्णलाई त छाडेनन् भने भगवानको आशीर्वाद प्राप्त म मानवलाई त के छाड्थे र होइन? त्यो कमेन्ट गर्नेलाई नर्मलै लिन्छु म, किनकि तर असल मानिसको यो जगतमा कमी छैन। त्यसले गर्दाखेरि तिनको भलाइमा चाहिँ म जीवन अर्पित गर्न चाहन्छु। किनभने मैले अघि नै एउटा स्ट्याटस पनि लेखेको थिएँ, हजुरहरूले बुझिहाल्नु भएको होला, हेरिहाल्नु भएको होला, फेसबुकमा फलो गर्नु मलाई, हेर्नुहोस्। यो लाइभ मात्रै देखेर को के नभन्नुहोस् मलाई। त्यसले गर्दाखेरि को के होइन, तपाईँहरूकै दिदीबहिनी हो, तपाईँहरूले चिनेको मान्छे हो म, तपाईँहरूको नजिकको मान्छे हो म। त्यसले गर्दाखेरि सेयर कमेन्टहरू लाइकहरू गरिदिनु होला। तपाईँहरूको सेयरले चाहिँ अलिकति भए पनि मनमा आनन्द आउँछ, अरूले पनि देख्नुहुन्छ, तपाईँले पनि सुन्नुहुन्छ मेरो गन्थन मन्थन भविष्यवाणीका कुरा पनि भए।
अनि भागवतका कुराकानी, गीता कथाका कुराकानी भए, अनि कस्तो हुनुपर्छ मान्छे, के हुनुपर्छ त्यो कुराकानी पनि भयो। अनि हिमानी शाहको पनि कुराकानी भयो, त्यही भएर यो फोटो छ त्यहाँ सँगै, उहाँ जस्तो हुनुपर्छ भनेर यो फोटो राखेको मैले। मान्छेलाई जतिसुकै मनमा जबै चिज भए पनि मनमा भगवानको भावना जाग्नु भनेको महत्त्वपूर्ण चिज हो। भगवानको भावना जाग्नु, मनबाटै खुसी हुनु, मनबाटै हजुरलाई खुसी दिनु भनेको महत्त्वपूर्ण चिज हो भन्दै अब चाहिँ हजुरहरूलाई अब म पनि यहाँ हेर्नु न, सेयर गर्नु होला। अनि मेरो माता सबिता आचार्य छ है युट्युब च्यानल, माता सबिता आचार्य, सब्सक्राइब गरिदिनुहोस् त तपाईँहरूले। अनि भरे म तपाईँहरूको सबैको त्यो नोटिफिकेसन फोटो हेर्दै तपाईँहरूलाई म टाइम दिन्छु है। माता सबिता आचार्य ल सब्सक्राइब गरिदिनुहोस् प्लिज। त्यहाँ देखेर अनि मेरो भिडियोहरू पनि हेरिदिनु होला होइन, अरूभन्दा पनि यो त हेरिदिनुहोस् न, मेरो आफ्नै हो तर जानी नजानी चलाएको छ होइन, हेल्प गरिदिनु होला। रहर लागेको रहर, त्यसले गर्दाखेरि सेयर गर्नुहोला। सेयर गर्नुभएको छैन, सेयर सेयर प्लिज सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट त्यहीँ गरिदिनु होला। कस्तो लाग्यो मेरो गजल भने मैले होइन भजन, त्यो भजनको पनि उ गर्नुहोला। कुराकानी कस्तो लाग्यो त्यो सेयर गर्नुहोला, कमेन्ट गरिदिनु होला, मलाई जानकारी दिनु होला। ल म कमेन्ट अहिले नहेरे नि एकछिनपछि हेर्न सक्छु, भरे राति पनि हेर्न सक्छु है त। र अनि आफ्नो आराम गर्नुहोला, अनि चिल्लो मसला भएको चिजहरू कम खानुहोला होइन, आफ्नो जिउलाई एक्सर्साइज गर्नुहोला, योग मेडिटेसन गर्नुहोला। कहिले नगर्नेहरूले पनि गरेँ भन्नुभएको छ मलाई धेरैले, त्यो गर्नुहोला। पोजिटिभ कुरातिर लाग्नुहोला ल, र भगवान्लाई भक्तितिर दिनुहोला। अर्को कुरा सकारात्मक बोकेका व्यक्तित्वसँग सङ्गत गर्नुहोला, तपाईँका बुढा बुवा आमाहरूको सङ्गत गर्नुहोला, बुवा आमाबाट ज्ञान लिनुहोला। पढेकाको ज्ञान सडेको जस्तो छ, संस्कार सिकेका बुवा आमाको ज्ञान लिनुहोला। पिएचडी पढेर के गर्नुहुन्छ, संस्कारको थोपो छैन भने त्यो मान्छेबाट हामीले कुनै ज्ञान लिन सक्दैनौँ। उसले विदेशी किताब पढाएको छ, विदेशी लुगा, विदेशी खानपान, विदेशी धर्म, जे बाहिर देख्यो त्यही छ। फेसबुक, हामीलाई फेसबुकको ज्ञान भएर के चाहियो, खालि फेसबुक चला फेसबुक चला, मान्छे पागल हुन्छ केही वर्षमा यस्तै हो भने। त्यस कारणले गर्दा संस्कार सिस्टम विधिमा चल्नुपर्छ। संस्कारिक व्यक्तिहरूले लाइक कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ 1 घन्टा बोलिसकेँ नि त होइन हजुर, 1 घन्टाको हेरिदिनु भयो, 1 घन्टासम्म साथ दिनुभयो। अहिले हेर्नुभएको छैन भने पनि सेयर गरिदिनुहोस् न प्लिज, सेयर सेयर सबैजना जसले छ सबैले सेयर गरिदिनुहोस् न हजुरहरू। सेयर गरेर चाहिँ अनि कमेन्टहरू गरिदिनु होला, कस्तो लाग्छ यसो कुरा सुनिदिनु होला ल भन्दै अब चाहिँ बिदा हुन्छु ल। Share please, share comment like भन्दै अब यो युट्युबमा पनि राख्छु म, यो पनि हेरेर हेरिदिनु होला अनि सब्सक्राइब गर्नु होला। माता सबिता आचार्यको युट्युब च्यानल छ है ल, धन्यवाद भन्दै अब धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाको कमेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरैजनाले मलाई माया प्रेम गरिदिनु भएको छ र धेरैजनाको कमेन्ट लाइक, धेरैजनाले कमेन्ट गर्नुभएको छ। कस्तो कमेन्ट गर्नुभयो मैले हेर्न त भ्याएको छैन। सबैजनालाई धेरै धेरै धन्यवाद छ, जहाँबाट हेरिदिनु भएको छ तपाईँलाई धेरै माया छ। किनभने मैले सबैजनाको पिर, गुनासो, टेन्सन, तनाव, विदेशमा हुने दिदीबहिनीहरू रुँदै मलाई फोन गर्नुहुन्छ, कोही जेलमा हुनुहुन्छ फोन गर्नुभएको छ, कोही मर्न लागि बिरामी छु भन्दै विदेशबाट फोन गर्नुभएको छ। विदेशमा हुने राजदूतहरूले पनि, विदेशमा हुने राजदूतहरूले नजर लगाइदिनु होला म यहाँ भन्न चाहन्छु। मलाई धेरै दिदीबहिनी धेरै दाजुभाइको कल आएको छ। नेपाली चाहिँ राजदूतहरू नेपालबाट चाहिँ बाहिर विदेशमा गएर जागिर खाँदै हुनुहुन्छ, तपाईँहरू के को लागि हो, तपाईँहरूले ध्यान दृष्टि दिनुपर्छ जनताहरूका लागि, त्यो विशेष सुनिदिनु होला। म भरे पनि लाइभमा भन्नेछु। धेरैजना दिदीबहिनीहरूले मलाई कल गर्नुभएको छ, रुँदै मर्ने भयो भन्नुभएको छ र दाजुभाइको पनि कल आएको छ, कतिजना अलपत्र छौँ हामी के गर्ने होला पनि भन्नुभएको छ। यो कुरा म कुनै पत्रकार होइन, मैले यहाँ तपाईँहरूलाई जानकारी दिएँ। हजारौँ कलहरू आएका छन्, म पनि रोएको छु, यसमा मलाई गुनासो छ, चिन्ता छ। बिहानदेखि हिजो पनि अस्ति यो 15 दिन 20 दिनदेखि धेरै तनावमा उहाँहरूले भन्नुभएको छ, हदै भयो मलाई 2-4 दिन 2-4 दिन 2-4वटालाई त नर्मल मानेको थिएँ, धेरै रोइसकेपछि अब म भन्न बाध्य भएँ। नेपालका राजदूत जसरी जागिर चुनिएर विदेशमा गएका छन्, त्यहाँ दादागिरी हुन होइन, त्यहाँ चुप लाएर कुर्सीमा बस्न होइन, त्यहाँको सरकारसँग समन्वय गरेर त्यहाँका नेपालीहरूलाई सहयोग गर्ने काममा हेल्प गरिदिनु होला। हामीले गरेर हुँदैन होला, पत्रकार नेपालबाट गरेर नि हुँदैन होला, त्यहाँको सिस्टम छ, विधि छ, तपाईँहरूले यसलाई चाहिँ ध्यान दृष्टि दिनु होला। धेरैजना दिदीबहिनीहरू रुनु भएको छ है, धेरैजना दुःख छ है त्यहाँ।
मैले देखेको यो कुरालाई अलिकति ध्यान दिनु होला है। मैले यति कुरालाई मेरो फलो गरिदिनु होला र जसले हेरिदिनु भयो धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब भरे लाइभमा आउनुहोला र लाइभमा चाहिँ तपाईँहरूका भविष्यवाणीका बारेमा कुराकानी हुन्छन्। अब बोल्न त बोल्दा बोल्दै कम्ती गाह्रो छैन होइन, त पनि योग मेडिटेसन गरेर हल्का हुन पर्यो होइन, मलाई पनि शान्ति हुन पर्यो। बसेको बसै त बसेकै काम हो मेरो, उठ्ने काम त कहिले होइन पनि, र पनि बसेकै काम भयो भने ढाडको समस्या धेरै कुराहरू हुन्छन् नि त। अब बोलिराख्नुपर्छ बिहानदेखि दिनभरि। दिदीबहिनीहरू रोएको म्यासेज कलहरू आएको छ, कसैले भोइस म्यासेज पठाउनु भएको छ, कोही भिडियो कल गर्नुभएको छ रुँदै, कोहीले मोबाइलमा फोन गर्नुभएको छ कहाँ कहाँ पत्रकारबाट नम्बर पाएको भनेर, अर्को प्राइभेट नम्बरमा पनि कल आएका छन्। त्यसले गर्दाखेरि विदेशमा हुने राजदूतहरूले नजर लगाइदिनु होला। मेरो धेरै राजदूतहरू, धेरै देशका राजदूतहरू यहाँ हुनुहुन्छ, यो हेर्दै हुनुहुन्छ भने ध्यान दिनु होला भन्दै जसले अहिले भर्खरै हेर्दै हुनुहुन्छ यो पुरै सुनिदिनु होला मेरो कुरालाई र फलो गरिदिनु होला। जसलाई राम्रो लाग्यो, आनन्द भयो भने खुसी हुनुहोला। सकारात्मक सोचले परिवर्तन गर्छ समाज, घर, समाज, राष्ट्र भन्दै अब चाहिँ फेरि पनि लास्टमा नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई यो मेरो मैले बोलेका कुराहरू, भागवतका गीताका केही कथाहरू सुन्नुभयो अनि त्यसको चाहिँ सारांशमा केही कुराहरू पनि सुन्नुभयो होइन, अनि कथा मैले एउटा गजल भजन भने त्यो पनि सुन्नुभयो, केही भविष्यवाणीहरू पनि थाहा पाउनुभयो। धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्दै म सबिता आचार्य बिदा हुन्छु। शुभ रहोस् तपाईँको आजको अहिलेको समय भन्दै बिदा हुन्छु। हस्त, जय नेपाल, नमस्कार,